हेलो साथीहरू, सेवा नमस्ते, welcome or welcome back to my channel. अनि आज पनि मैले किचनदेखि नै सुरु गर्दैछु। आज चाहिँ तल्लोपट्टि मात्र किचन लिपेको, बिहान चाहिँ कस्तो पानी पऱ्यो, बाहिर झाडु लागेकै छैन हौ आज त। अब मात्र झाडु लाउन यस्तो छ। अलिअलि भए पनि सरसफाइ भयो। मैले हिजो रोपेको फुल चाहिँ यहीँ छोड्दै थिएँ कि, अनि अब माथि लगेर सार्नु पर्यो। यो त कहाँबाट एउटा बेगुनिया उब्रेको रहेछ नि, त्यही रोपिदिएँ। कस्तो खुसी लागेको होइन मलाई यो देखेर। सक्यो अब मैले चाहिँ फेरि, म अस्ति 56 थिएँ, अहिले 59 छु। सो म फेरि वेट लस सुरु गर्दैछु। चियासिड खाएरै वेट लस हुन्छ भन्नुहुन्छ, चियासिडले मात्र चाहिँ वेट लस हुँदैन हौ साथीहरू। दुध पनि काकीले ल्याइदिनु भएको छ कि, अनि यहाँ पकाउँदैछु। अब दुध पनि पाक्न लाग्यो, भात उब्रेको छ फेरि यति। अब हामी दुईजना मात्र छौँ भात खाने, एलेक्सले यति खान्छ अनि एलेक्ससँग तिनजना। अनि आधी माना भात पनि खाइ नसकेर उब्रेको छ, मर्चा लगाइदिनु पऱ्यो, एक छाक भए पनि जाँड हुन्छ। पानी पर्छ जस्तो छ साथीहरू, हुस्सु लाग्दैछ हाम्रोमा त। आइया हो, कति साह्रो यस्तो चिसोमा पनि यो झिङ्गाहरू त म त।
गाडी हाल्छ मजाले।
यो भात त मर्चा लगाइदिउँ होला नि,
अँ लगाइदिनु पर्ने।
के गर्नु र नि, बासी भात खाइँदैन। कुखुरा त आज त दुईटा पनि लापा परेको छैन क्या हो? त्यो कुखुरा त आज त लापा परेको छैन क्या हो? माउहरू पनि
पानी आयो कि
भाले पनि त्यहीँ पसेको थियो हिजो त, पक्रेर बाहिर निकालेर। कति चाम्रो छ हौ यो मर्चा त, अलि नसुकेर कि चिसो चिसोमा गरेर।
यो मर्चा एकपल्ट दुई पाती बनाउनु पर्छ, आमाले मिठो बनाउँछ। त्यो दबाई ल्याएर घरिघरिमा ढिकी छ कुटेर रागीमा के के रक्सी पारेर एक पछाडि भन्छ।
अघि जतिको पनि अलिकति त काटेर लगाइदिएको थिएँ मैले। प्लास्टिकको सबै चाहिन्छ त जाँड बनाउनु, पोको पार्नलाई त।
कस्तो थियो रक्सीको त्यो कालो कालो
ठिक ठिकै उठेको थियो। अलि पछि मिठो उठ्छ कि अलि पछि बन्छ कि,
त्यो अलिक पछाडि मिठो हुन्छ भन्छ माथि कान्छ काका।
त्यो अलिक उठाउनु छिटो भएर कि जस्तो लाग्यो।
त्यो मैले राति हेरेँ नि, आमा न तब थियो र छोडेँ।
मिठै हुनुपर्ने हो। एक नम्बर
रक्सी पारेर सुँगुरलाई दिने।
वेट लस। अब आफ्नो लागि यो भनेको हेल्दी ब्रेकफास्ट नै हो। सुगर एड नगरी। जाँड लगाइसक्यो कि बाबु उठेको छैन, राति ठ्यास ठ्यास गर्दै थियो अनि बिहानबाट सुत्छ त्यो। खाना बसालिसकेको, यसो सुमुन्टा खाने हो आज त। ल मैले चाहिँ यहीँ सब्जी पकाइसकेँ, बाबुको लागि चाहिँ यहाँ छुट्टै छ, उसलाई खुर्सानी नलाएको। अनि कुखुराहरू पनि निकालिसकेको छ हो।
8:30 भयो, बाबु अहिले चाहिँ उठेको छैन। अब चारो बसौँ कि भन्ने कुरा हुँदैछ। एकचोटि बाबुलाई हेर्न जान्छु, उठेको थिएन भने चाहिँ ठिकै छ, चारो बसाइदिन्छु बेलुकाको लागि। पानी परेर हौ बिजोग भएछ। मेरो बेगुनी यस्तो राम्रो गरी आउँदैछ। यो मैले सारेकोहरू। म त बेबी त उठेको छैन होला, चालो पकाउनु पलो पो भन्दै थिएँ त। निन्दा पुग्यो। Good morning, good morning. सुत अल्छे, म त उठेको छैन होला पो भन्दै थिएँ त, कस्तो काम गर्नु पर्यो भन्दै थिएँ। वाउ, के भयो? आमासँग आउने कि बुबु खाने? नखाने? बुबु नखाने? के कुटे खाने? ट्याम्मा खाने? आऊ मेरो बच्चा, मिठो बास्ना आउँदैछ त बेबी त। लु हिँड, बुबु दिन्छु म। बुबु खानु पाउँछु भनेर यस्तो हुन्छ। अब दाजुले चाहिँ यहाँ ह्याप्स हान्न लाग्नु भएको छ। एकछिन न, रियाले लगाऊ पहिला, सबै लुगामा लाग्छ। दिन्छु त हौ, एलेक्स त कति हतार हुन्छ, मलाई त रिस उठ्छ बेला बेला त। यहाँ बस, टुक्रुक टुक्रुक चाहिँ यहाँ बस। यो आलु कि मुन्टा? मुन्टा ट्राई गर त कस्तो छ। यसरी हुन्छ ट्राई। ल अब सुरुमा यो ट्रेलर मात्र हो, अब लाइभ चाहिँ अब सुरु हुन्छ। त्यति गर्दाखेरि उसलाई स्वाद थाहा भयो। ल छिटो न, अत्तेरी म त ल देख्नुभयो त, अब सुरु हुन्छ लाइभ। हेमी छैन अरे, जति खाए एक बोटकै खाए पनि उसलाई त मिठो लाग्दैन। एकछिन इस्कुस अलि रहेछ हौ, पाकेको रहेन रहेछ। इस्कुसको मुन्टा आलु पक्की पक खानुपर्छ है, त्यो खेली खेली खाएको त राम्रो होइन नि मान्छे। स्याबास, मैले भात खाइसक्छु। एलेक्स चाहिँ बाहिर खेलेको खेलेकै छ, अब म पनि बजाइदिन्छु ल। के लत लाग्यो दही महीसँग भात खाने। सुरु गरौँ। भात खाएर बाहिर चकचक गर्दैछ एलेक्स चाहिँ। बाबु चकचक नगर्नु है, हैट कति साह्रो हौ। आमा छोरा खाना खाएर आएको कि हाम्रो अम्बती छैन, अनि सबै हेर्नु न सामानहरू यसरी फाल्छ। मेरो पोतीहरू सबै त्यहाँभित्र दुलोभित्र छिरेको होला। म तँलाई नि, म तेरो बचत खातादेखि नि 2000 निकाल्छु अब सबै सामान हराइस् भने। सुनेको? आयो रुम सफा गर्नुपर्ने हौ। त्यो सबै यहाँ लगाऊ, डस्टबिनमा लगाऊ, यहाँ लगाऊ, डस्टबिनमा अरे यहाँ लगाऊ छिटो। यसलाई यहाँ नराखिदिनु पर्यो कि अब। बाबु चाहिँ बल्ल बल्ल सुत्यो खेलेर खेलेर, अहिले 11-12 बज्नु लागिसक्यो। अन्त अब चाहिँ सुँगुरलाई चारो दिन्छु। तिमीहरूलाई घाम त भएको छैन होला हौ त्यस्तो साह्रो गरी।
पहिला तल गएर हेर्नु पर्यो। अनि डुँडहरूमा त्यो गनाउने बासी चारोहरू थियो भने पनि खाँदैन कि यो सुँगुरहरू। मान्छेले भन्दा चोखो सफा खोज्छ, मलाई त रिस उठ्छ बेला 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 त। कस्तो ठुलो हौ मुख चाहिँ यस्तो भयो, झार निकालेर काट्नुपर्ने छ। ओइ खाली रहेछ, ल दिक्क लाग्छ हौ। ल साथीहरू, सुँगुरले चाहिँ चारो खाँदैछ अनि म चाहिँ अब फेरि बेलुकाको लागि अलिकति त छ र पनि बेलुकाको लागि यहाँ चारो काट्न आएको सुँगुरको। त्यस्तो पो गरिदिनु पर्यो। त्यो उखेल्दा झार साह्रै झार आउँछ। खासमा त उखेलेको राम्रो हो कि हुनु त। यो मल धेरै भएर कि साथीहरू कस्तो साह्रो झार पनि कि लौ लौ आउँछ। मैले पन्जा ल्याउनै बिर्सेछु, त्यही भएर। अनि मलाई कतिले भन्नुहुन्छ कि यत्रो काम गरेको छ अनि त्यो यताउतिको पैसाहरू त सबै आमा बुवाले होला नि भन्नुहुन्छ। आमा बुवाको पैसा न त छोरा बुहारीको पैसा हो साथीहरू। अब त्यस्तो मैले यति धेरै काम गर्छु, मलाई चाहिँ पैसा छैन, यो छैन त्यो छैन भन्न थाल्यो भने त घर झगडा भइहाल्छ नि। राम्रो त्यो नेगेटिभ वेमा होइन, पोजिटिभ वेमा सोच्नु पर्यो क्या मान्छेले, होइन? जति बुवा मम्मीको कमाइ यो त्यो आफूले खाँदा ओर्दा अनि सबै आफ्नै त हो नि। त्यस्तो सोच्नु हुँदैन कि। मलाई कतिले त्यस्तो पनि भन्नुहुन्छ, तर त्यो गलत सोचाइ हो। त्यस्तो सोच्न थाल्यो भने त घरमा कहिले शान्ति हुँदैन। अब यस्तो पानी पर्न लागेको छ, मलाई भने भतभती गर्मी भइरहेछ। यसको मतलब भरे पानी पर्छ एकछिनमा। अनि साथीहरू यो उब्रेकोलाई चाहिँ साइडमा राखेर अब चारो पकाउनु पर्छ फेरि। अघि मैले एउटा अन्डा त निकालेको थिएँ कि फेरि अन्डा पाऱ्यो कि किन पो कराउँदैछ। यिनीहरूको चाहिँ साह्रै राम्रो बानी, अन्डा पार्नु बसेपछि अन्डा पारेपछि मजाले कराउने, त्यति चाहिँ राम्रो बानी छ कि। यो यसलाई लिया आगो मरिसकेछ, आगो फुकिरहेछ भर्खर। यो त अहिले यहाँ राख्यो भने त यिनीहरूले त अघि खाइदिइसक्छ, बेरा छैन त। त्यत्रो भुँडी फुक्ने गरी खान्छ र पनि जतिकोले पनि अघाउन्न। अब पानी चाहिँ पर्ने नै रहेछ कि। मैले हिजो काटेको चारो चाहिँ बुवाले अघि बिहान काटेर बसाउनु भएछ, अनि यो चारो रहेन रहेछ, त्यही भएर यो खोजेर ओरेर अब फेरि यस्तो अनि त्यो मल्कुहरूसँग पकाएर दिँदाखेरि कम्ता मजाले खाँदैन त यिनीहरू पनि, मिठो खाने बानी परेका भएको यिनीहरू।
यति साह्रो सुँगुरलाई पनि स्याहार्नु पर्ने। अनि त अब यो पिठो मजाले नघोलिँदा पनि आँटा जस्तो हुन्छ सबै। ल साथीहरू, चारो राखेर काम सकेको। अनि मलाई हुलाकबाट फोन आएको छ, मेरो लेटर आएको छ अरे, सायद गुगलले पठाएको हुनुपर्छ। ए कति झ्याउ लाउँछ हौ। अब के लेटर आयो, कस्तो टेन्सन मात्र बनायो। अब भित्र के छ के छैन खोल्न मिल्दैन नि त, अरूको पर्सनल चिजहरू सोधिराख्न पनि भएन। अब आज त भाइ छैन, भोलितिर चाहिँ फेरि रवि जानुपर्ने हुन्छ। हेत दिक्क लागेर आउँछ मलाई त बेला बेला। आ कति अल्छी गर्दै बस्नु। ले यो फ्री हुँदाखेरि यस्तो गर्नुपर्छ है। बाबु उठेको छैन। सरी। ल यति धेरै निस्क्यो, अब यसलाई चाहिँ फाल्ने। अब चाहिँ बाबुलाई खाजा बनाइदिनु पर्यो। आया हौ, एलेक्स के गर्छ, चकचक गर्दैछ। म चाहिँ बहिनीहरूले सामान मगाएको थिएँ कि, स्याम्पू मगाएको थिएँ, स्याम्पू पठाइदिनु भएछ। 700। बाफ्रे बाफ्रे, म त बिहोस हुन्छु होला हौ। अन्त ससेजहरू सरफहरू मगाएको थिएँ कि तलै छ हो। अनि च्याउ पनि मगाएको थिएँ। चिज बल पठाइदिनु भनेको चिज बल चाहिँ पठाइदिनु भएन रहेछ। स्याउहरू छ। अन्त मलाई चाहिँ पिआर प्याकेज आएको थियो फ्रम पोखरा। अनि उहाँहरूको चाहिँ अनलाइन बिजनेस छ।
सो उहाँहरूको अनलाइन बिजनेस चाहिँ के भन्छ, ड्रिम अनलाइन क्लोथिङ भन्ने छ। उहाँहरूले चाहिँ टोपी अनि एन्टिक एन्टिक कुराहरू के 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 केहरू, ड्रिम क्याचरहरू, ब्रासलेटहरू के केहरू सेल गर्नुहुन्छ। सो मलाई यहाँको पिआर चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। मलाई चाहिँ यो आएको थियो एउटा इभिल आईवाला, के भन्छ यो चेन, हातमा लाउने ब्रासलेट नै भन्छ, त्यो आएको थियो। So thank you so much. अनि मेन मलाई मन परेको भनेको यो आएको थियो, यो भयो। यो चाहिँ ड्रिम क्याचर इभिल आईवाला, कस्तो राम्रो फिनिसिङ। अनि यो पनि सेम त्यस्तै, यो चाहिँ के अरे के रिङ हो एलेक्स। अनि मलाई ज्वेलरी पनि आएको थियो होइन पठाइदिनु भएको थियो। यो चाहिँ छ ज्वेलरी, कस्तो राम्रो छ क्या, हेर्नु त। यदि तपाईँहरू पनि पोखरा नजिकै हुनुहुन्छ अथवा तपाईँहरूलाई पनि अनलाइन सपिङ गर्न मन लाग्छ भने चाहिँ तपाईँहरूले यहाँबाट ड्रिम अनलाइन क्लोथिङबाट मगाउन सक्नुहुन्छ। अनि यो चाहिँ एकदमै राम्रो छ, सबैभन्दा बेस्ट हो यो। 4 बजी नै यस्तो साह्रो गरी अनि
उता लगेर जानुपर्छ त।
पानी पर्दैछ। यसले चाहिँ किन गोदी बसेको? सुरा लाउनुपर्छ। कति साह्रो पानी परेको साथीहरू, अब सारसफाइ गरेर त्यही हो, खाना सब्जी गर्नुपर्छ। मेरो एलेक्स र सोकाका कहाँ पुग्यो? अहिले कता गयो यिनीहरू त? भित्र गएर बस्थ्यो होला। आमा म कस्तो साह्रो पानी पर्छ हौ बेला नको बेला, अन्ध्यारो भइसकेछ। साथीहरू मेरो चाहिँ मोबाइल ब्याङ्किङ पनि यस्तो बिग्रेको छ, के भएको छ, सबै मोबाइल ब्याङ्किङहरू राम्रो छ कि यो एसबिआई नि, यो नेपालको एसबिआई यस्तो झुर छ आमामा, न ओटिपी सेन्ड गर्छ न के गर्छ। मेरो आजदेखि ओटिपी केही सेन्ड गरेको छैन। अब यस्तै भयो भने कहिले झापातिर कुद्नै पर्ने बेला हुन्छ फेरि। साला गरममा नजाउँ, झन् गर्मी भएको बेला नझरौँ भनेको कस्तो जहिले यस्तै हुन्छ, केही न केही प्रब्लम चाहिँ क्रिएट हुन्छ कि यो नेपाल एसबिआईको चाहिँ दिमाग ह्याङ गर्छ, अरूमा केही हुन्न कि फेरि। आमा छोरा चाहिँ यहाँ बाजे चाहिँ खाना बनाउँदैछन् कि, अन्त उसको फुपूले चाहिँ ससेज पठाइदिनु ल, चिकन ससेज भनेको, अनि थिएन रहेछ भाउजू, अनि बफ लगाइदिएको छु भने तर पर्क रहेछ। अनि उसले चाहिँ अहिले खाने भनिसक्यो, तिमीलाई खाने ल यिनीहरू म फ्राई गरिदिन्छु, माथि हिँड ग्यासमा। यति गर्छन् केटाकेटीहरू, के भन्नु र, नगर न लुगा दिउँ कि क्या हो। अहिले चाहिहाल्ने अहिले खाइहाल्ने चाहिँ कस्तो हुन्छ, म त छक्क पर्छु हौ। ल कति खा, म त कसैको नखाएर टेन्सन, कसैको धेरै खाएर टेन्सन। अहिले त फेरि कत्रो उज्यालो भएर आयो त। अब धन्दा गरेर म त तरकारी पकाउनु पर्यो। जवानी जाने मन हसिन दिलरुबा, काम कति छ तरकारी खाने। बुवा यो केलाई सक्नु भएको? म त यहाँ मन साह्रै गनाउँछ हौ मलाई चाहिँ यो, साह्रै गनाउँछ कि यो। अँ देखेको थिइनँ मैले त, यो सुनको डल्ला हो। ल ल साथीहरू, हाम्रोमा चाहिँ बत्ती छैन, अब के गर्नु, हालत यस्तै छ हो। अन्त आज चाहिँ म अब यतिकै इन गर्छु। हामीले चाहिँ खानासाना बनाएर खायौँ, बुवाले चाहिँ सिमी सागसँग खानुभयो, अनि हामी आमा छोराले चाहिँ ससेज अन्त चाउचाउसँग खायौँ। 8 मात्र बज्दैछ, निन्द्रा लाग्न थालिसक्यो। सो आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like, comment, share and subscribe गरिदिनु होला। बाई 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 गर न, बाई।